एक वर्षसम्म तपाईँले हत्यारा खोज्न सक्नुहुन्न। ती हत्यारा तपाईँकै इष्टमित्र हुन् क्यारे, तपाईँकै पार्टीका कार्यकर्ता हुन् क्यारे, नभए किन खोज्नुहुन्छ? जसले भ्रष्टाचारको अनुहार हेर्दिन्न, भ्रष्टाचारलाई म सहन्न, भ्रष्टाचार म गर्दिन्न, गर्न पनि दिन्न भन्छ। बलुवाटार उहाँकै निवास मुनिको जमिन बिक्री भइसक्यो। अहिले एउटा हास्य कलाकारले देश चलाइराखेको छ। त्यहाँले हास्य कलाकार पनि हाँसेका छन्, कलाकारकै अवश्य रहेछ। कलाकार जति चाहिँ स्टेजबाट ओर्लिएर अहिले जम्मै सिंहदरबारतिर लागिसके, बलुवाटारतिर लागिसके। त्यो काठमाडौँको पैसालाई ओलीजीले अहिले काठमाडौँलाई काठमाडौँलाई मास मान्डु बनाइदिनु भएको छ, मास मान्डु बनाइदिनु भएको छ। त्यो काठमाडौँको पैसालाई ओलीजीले अहिले काठमाडौँलाई काठमाडौँलाई मास मान्डु बनाइदिनु भएको छ, मास मान्डु बनाइदिनु भएको छ। तर मदन भण्डारीको हत्या भयो भनेर यति ठुलो काठमाडौँमा चाहिँ नि ताण्डव मचाउनु भयो। तपाईँ आफै प्रधानमन्त्री हुनुहुन्छ, मदन भण्डारीका सबैभन्दा हितैषी, मदन भण्डारीका सबैभन्दा हितैषी अहिले मेरो सरकार हुनुहुन्छ। मेरो सरकार र तपाईँको पालोमा मदन भण्डारीको हत्यारा खोज्नुहुन्छ खोज्नुहुन्न, कहिले खोज्नुहुन्छ भनेर प्रश्न गर्न पाइँदैन। केही आफ्ना धारणाहरू होलान्, ती धारणाहरूलाई हामीले हाम्रो पार्टीको केन्द्रीय समितिमा राखेर टुङ्ग्याउँला। महासमितिमा उठेका कुराहरूलाई पनि हामीले त्यसलाई सहमतिको साथमा प्रक्रियाबाटै टुङ्गाउँला। महासमितिले निर्णय गर्नुभन्दा अगाडि महासमितिमा ल्याइएका राजनैतिक दस्तावेज, विधान सम्बन्धी प्रस्ताव, आर्थिक नीति र कोषाध्यक्षको प्रतिवेदन, महामन्त्रीको प्रतिवेदन केन्द्रीय समितिमा लामो छलफल भएर सहमतिका साथै अगाडि बढेको। सहमतिका साथ टुङ्गिएका प्रस्तावहरू नै हामीले महासमितिमा राखेको र महासमितिले त्यसलाई धेरै नै राय सल्लाह सुझावहरू, रचनात्मक सुझावहरू दिएको थियो र ती सुझावहरूलाई इन्कर्पोरेट गरेर त्यसलाई परिमार्जन र परिष्कृत गरेरै केन्द्रीय समितिले अहिले विधानदेखि लिएर महासमितिका राजनीतिक दस्तावेजहरू तयार गरेको र यो विधानमा नेपाली काङ्ग्रेसले अहिले कदम जमलाई अगाडि बढाएको छ। पिछडिएको क्षेत्रलाई, महिलालाई, आदिवासी जनजातिलाई, त्यस्तै मधेसलाई, दलितलाई यसले सम्बोधन गरेको छ। अहिले नेपाली काङ्ग्रेसले कदमजमको जुन धारणा अगाडि ल्याएको छ, त्यो धारणा कारणले अरू पार्टीहरूलाई पनि धेरै ठुलो अहिले मुस्किल भइरहेको छ आफ्नो पार्टीलाई समन्वयकारी ढङ्गले अगाडि लानको लागि। त्यहाँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी त हुँदै हो, तर हाम्रो इन्क्लुसिभ डेमोक्रेसीमा विश्वास छ। डेमोक्रेसी भनेको डेमोक्रेसी होइन, डेमोक्रेसी भनेको जनतालाई सर्वाधिकार सम्पन्न गराउनु, मुलुकभित्र समाजमा रहेका सबै पहिचानहरूलाई समेट्ने हो, सबै विभेदहरूलाई अन्त गर्ने हो, सबैको बीचमा बराबरी र सबैको बीचमा समानता स्थापित गर्ने हो। यो कुरा जननेता बीपी कोइराला नेपाली काङ्ग्रेसमा प्रतिपादन गर्नुभएको हो। त्यस कारण उहाँले एउटा स्थापना कालमा दलितलाई केन्द्रीय समितिमा राख्नु भएको थियो, स्थापनाकालीन समयमा दलितलाई महामन्त्री बनाउनु भएको थियो, पहिलो पटक महिला दिदीबहिनीहरूलाई आफ्नो मन्त्री परिषदमा सामेल गर्नुभयो, त्यस्तै एउटा थारूको छोरालाई पार्टीको महामन्त्री बनाउनु भयो, त्यस्तै राई, लिम्बू, गुरुङ, मगर सबैलाई चाहिँ उहाँले समेटेर अगाडि बढ्नुभएको थियो। अहिले पनि नेपाली काङ्ग्रेसले त्यही सङ्कल्प गरेको छ। पार्टी सभापतिको नेतृत्वमा हामीले कदम पनि लिएर आयौँ र अहिले पनि नेपाली काङ्ग्रेसको पदाधिकारीमा सबै वर्गको प्रतिनिधित्व हुने गरी, सबै क्लस्टरको प्रतिनिधित्व हुने गरी एउटा महिला, एउटा दलित, एउटा आदिवासी, एउटा जनजाति, एउटा पिछडिएको क्षेत्रको, एउटा मधेसको मान्छे पनि पार्टीको पदाधिकारी बन्न सक्ने विधान चाहिँ अहिले आएको छ। त्यस कारणले नेपाली काङ्ग्रेस जुन ढङ्गले अहिले नेपाली जनतालाई समेट्ने कोसिस गरिरहेको छ, त्यो कोसिसलाई चाहिँ हामीले बडो सार्थक ढङ्गले अगाडि बढाउनु जरुरी छ भन्ने म आग्रह गर्दछु। त्यस कारण आगामी दिनमा नेपाली काङ्ग्रेस अवश्य पनि सशक्त भएर जानेछ र नेपाली काङ्ग्रेस कमजोर हुँदाखेरि अहिले मुलुकको राष्ट्रियता कमजोर भएको छ। नेपाली काङ्ग्रेस कमजोर हुँदा मुलुकको लोकतान्त्रिक पद्धति कमजोर भएको छ। नेपाली काङ्ग्रेस कमजोर हुँदा नेपाली जनताको जनअधिकार कमजोर भएको छ। अहिले पत्रकार साथीहरूलाई पनि धुकचुक छ, सरकारले कतिखेर पत्रकारलाई दुःख दिन्छ, मानव अधिकार कर्मीलाई कतिखेर दुःख दिन्छ, कतिखेर शिक्षकलाई दुःख दिन्छ, कतिखेर एउटा पत्रकारलाई दुःख दिन्छ, कतिखेर एउटा कविलाई दुःख दिन्छ, कहिले एउटा कलाकारलाई दुःख दिन्छ। त्यो खालको चाहिँ आशंका अहिले सर्वत्र आइरहेको छ र हरेक दिन हामीलाई फोन आउँछ, हामी पीडित भयौँ, हामी पीडित भयौँ, हाम्रा पीडाहरू सदनमा राखिदिनुहोस् भनेर हाम्रा मान्नेहरूलाई दर्जनौँ फोन आइरहेका हुन्छ। त्यस कारणले अहिले एउटा हास्य कलाकारले देश चलाइराखेको छ।
त्यहाँलाई हास्य कलाकार पनि आवश्यकता छ, कलाकारकै आवश्यकता छैन। कलाकार जति चाहिँ स्टेजबाट ओर्लिएर अहिले जम्मै सिंहदरबारतिर लागिसके, बालुवाटारतिर लागिसके। त्यस कारण अहिले सबैलाई सुरक्षा दिनु पनि नेपाली काङ्ग्रेसको दायित्व भएको छ। त्यस कारणले यो अभियानमा म तपाईँहरूसँग एक महिनासम्म काठमाडौँमा तपाईँहरूको सहयोगीको रूपमा, साथीको रूपमा सँगै रहनेछु। त्यतिखेर विभिन्न प्रोग्रामहरूमा मैले आफ्ना कुराहरू राख्नेछु, तपाईँहरूका कुराहरू पनि बडो गम्भीरतापूर्वक सुन्नेछु। आज यहाँ आउनुभएका सबै साथीहरूलाई म फेरि एकपटक हार्दिक जय नेपाल अभिवादन गर्दछु र तपाईँहरूसँग पार्टी बलियो बनाउने बारेमा बारम्बार परामर्श सरसल्लाह र अभियानमा सँगै जुट्नेछु, त्यो पनि म आग्रह गर्न चाहन्छु। र जुन साथीहरू यहाँ आउन सक्नु भएको छैन ती साथीहरूलाई म सम्पर्क गर्नेछु, टेलिफोन पनि गर्नेछु, घरमा पनि जानेछु, पार्टी जिल्ला सभापतिलाई लिएर सम्पर्क पनि गर्नेछु। ती साथीहरूलाई पनि मेरो खुल्ला आह्वान छ, खुल्ला अनुरोध छ, खुल्ला आग्रह छ, आउनुहोस्, नेपाली काङ्ग्रेसलाई नेपालको किल्ला राजधानी काठमाडौँमा बलियो बनाउने अभियानमा साथै जुटौँ, त्यो म आग्रह गर्न चाहन्छु। हिजो प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्रीले अत्यन्तै अशोभनीय गैर संसदीय एउटा नयाँ इतिहास बनाउनु, ओलीजी इतिहास रचना गर्नु चाहिँ खप्पिसै हुनुहुन्छ। त्यसमा हाम्रा साथीहरूलाई पनि कन्फ्युजन छ, मिडियालाई पनि केही कुरामा कन्फ्युज जस्तो देख्छु मैले। मलाई बिहान मात्रै पत्रकारले सोधेको प्रश्न, तपाईँहरूले किन गर्नुभयो त्यस्तो? हामी जनताका प्रतिनिधि हौँ, तपाईँहरूको बिचमा स्थापित भएका प्रश्नहरू, तपाईँको मनमा उठेका प्रश्नहरू, जनताको मनमा उठेका प्रश्नहरू, चोक चौरामा उठेका प्रश्नहरू, चिया पसलमा उठेका प्रश्नहरूलाई त्यसलाई मुखरित गरेर सदनमा राखिदिने काम त हाम्रो हो नि। हामीले त्यही प्रश्न राखेका थियौँ। प्रधानमन्त्री हामीले के प्रश्न राख्यौँ? नेपालको गौरवशाली काठमाडौँ जसले इतिहास रचेको छ, जसले नेपाललाई एकीकृत गरेको छ, जहाँ गणेशमान सिंह जस्तो लौह पुरुष जन्मिनु भएको थियो, जसले प्रजातन्त्रको लागि शहादत गरेको छ, जसले प्रजातन्त्रको लागि बलिदान दिएको छ, त्यो काठमाडौँको पहिचानलाई ओलीजीले अहिले काठमाडौँलाई मास मान्डु बनाइदिनु भएको छ, मास मान्डु बनाइदिनु भएको छ। र अहिले जतैतिर धुलो, जतैतिर धुवाँ, जतैतिर धुवाँ, जतैतिर धुवाँ, मान्छेले मास्क लगाएर हिँड्नु परेको छ। आफ्नै साथी नजिकै आएको पनि चिन्दैन। काठमाडौँको पहिचानलाई चाहिँ उहाँले अहिले मास्कले छोपिदिनु भएको छ। शीतल निवासले त मास्क लगाउनु पर्दैन, मेरो सरकारले त मास्क लगाउनु पर्दैन, प्रधानमन्त्रीले त मास्क लगाउनु पर्दैन, उहाँहरूसँग एयर कन्डिसन गाडी छ। तर आम जनता बाटोमा हिँड्नलाई कति पीडा छ। त्यस कारणले हाम्रो पार्टीका नेताहरूले सोध्नुभयो, सम्माननीय प्रधानमन्त्रीजी, काठमाडौँको पहिचानलाई मेटाएर तपाईँले मास्क मान्डु बनाउनु भएको छ, मास्क भने के मास्क मान्डु बनाइदिनु भएको छ, यो मास्क मान्डुको मास्क कहिले उत्रिन्छ, हाम्रो पहिचान कहिले फर्किन्छ? प्रश्न यही नै थियो। मदन भण्डारी विश्वविद्यालय खोल्दै हुनुहुन्छ रहेछ, खुसी कुरा हो, तर मदन भण्डारीको हत्या भयो भनेर यति ठुलो काठमाडौँमा चाहिँ नि ताण्डव मचाउनु भयो। तपाईँ आफै प्रधानमन्त्री हुनुहुन्छ, मदन भण्डारीका सबैभन्दा हितैषी, मदन भण्डारीका सबैभन्दा हितैषी अहिले मेरो सरकार हुनुहुन्छ। मेरो सरकार र तपाईँको पालोमा मदन भण्डारीको हत्यारा खोज्नुहुन्छ खोज्नुहुन्न, कहिले खोज्नुहुन्छ भनेर प्रश्न गर्नु, प्रश्न गर्न पाइँदैन। अनि तपाईँको पालोमा व्हाइट बडी आयो, तपाईँले सरकारको 100 दिनको उपलब्धिमा ठुला जहाज किनिए, व्हाइट बडी न्यारो बडी जहाज किनिए, नयाँ नयाँ जहाज आयो भनेर तपाईँले भन्नुभयो, तपाईँको मन्त्रीले भन्नुभयो। त्यो व्हाइट बडी खरिद गर्दाखेरि भ्रष्टाचार भयो भने जनताले भन्छन्, सदनमा आवाज उठेको छ, सार्वजनिक लेखा समितिले त्यसलाई छानबिन गरेको छ। छानबिन गर्दा गर्दै सर तपाईँले फेरि अर्को आयोग किन बनाउनु भयो? त्यो अर्को आयोगको कार्यालय कहाँ छ? त्यो आयोगको अध्यक्ष को हो? त्यसले के कारवाही थालेको छ? त्यसको जानकारी दिनु भनेर प्रश्न सोध्ने। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको आफ्नो आफ्नो अधिकार छ, आफ्नो आफ्नो कार्यक्षेत्र छ। तपाईँले फलानु मन्त्रीले व्हाइट बडीमा जहाज खाएन भनेर भन्ने न्यायिक फैसला गर्ने अधिकार तपाईँलाई कहाँबाट आयो? तपाईँ कार्यपालिका प्रमुख हो, तपाईँ मुलुकको प्रधानमन्त्री हो, संविधानबाट मुलुकको प्रधानमन्त्री बन्नु भएको छ। संविधानले तपाईँलाई कार्यकारी अधिकार दिएको छ, देश चलाउन जिम्मा दिएको छ, प्रशासन चलाउन जिम्मा दिएको छ, देश बनाउने, देश विकास गर्ने जिम्मा दिएको छ, तर न्यायिक फैसला गर्ने जिम्मा तपाईँलाई दिएको छ? यही प्रश्न सोधे अब के अनुचित प्रश्न थियो र? अनि बालुवाटार काण्ड, जसले सुशासन गर्छु, सुशासन गर्छु, सुशासन गर्छु भन्छ, जसले भ्रष्टाचारको अनुहार हेर्दिन, भ्रष्टाचारीलाई म सहन्न, भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न भन्छ। बलुवाटार उहाँकै निवास बुन्दीको जमिन बिक्री भइसक्यो। ती जमिन किन्नेहरू, जमिन बेच्नेहरू उहाँकै अगाडि पछाडि लस्कर लाएर घुमिरहेको हुन्छ। मार्सी चामलको भात खाएर घुमिरहेको हुन्छन् उहाँसँग। त्यहाँ ती कहाँ छन्? मार्सी चामलवाला कहाँ छन्? बलुवाटारको जमिन बेच्नेहरू कहाँ छन्? बलुवाटारको जमिन खरिद गर्नेहरू कहाँ छन्? तपाईँको निवासमा बिहानदेखि साँझ आउनेहरूको ठेगाना के हो? त्यहाँ भ्रष्टाचारीहरूको लस्कर लागेर आउँछ भने जनतालाई भनाइ छ, तपाईँले जवाब दिनुहोस्, ती तपाईँलाई भेट्नेहरू भ्रष्टाचारी हुन् कि होइनन् भनेर सोध्नुहुन्छ नि, त्यहाँ गल्ती हो र? तपाईँ सार्वजनिक जग्गा बचाउँछु भन्नुहुन्छ, तर सार्वजनिक जग्गा बचाउने क्रममा तपाईँले शहीद मञ्चै बेचिसक्नुभयो। एउटा टुडी खेल बेच्या भए, एउटा सभा गर्ने ठाउँ बेच्या भए, एउटा मैदान बेच्या भए केही थिएन। शहीद मञ्चसँग हाम्रो भावना गाँसिएको छ। हिजो राजतन्त्रको खिलाफमा आन्दोलन गर्दा शहीद मञ्चको स्मृतिका लागि हजारौँ हजारले पसिना बगाएका छन्, दर्जनौँ मान्छेले रगत बगाएका छन्। ती शहीदको रगतसँग गाँसिएको, हाम्रो भावनासँग गाँसिएको शहीद मञ्च बेच्न पाउनुहुन्न भनेर बेच्नेहरू को हुन् भनेर प्रश्न सोध्न पाइँदैन। त्यस्तै तपाईँले निर्मला पन्त हत्याकाण्ड, देशमा शान्ति छ भन्नुहुन्छ, हत्याराहरूलाई म छोड्दिनँ भन्नुहुन्छ, तर एउटा अबला 13 वर्षकी बालिका निर्मला पन्तको सामूहिक बलात्कार हुन्छ अनि हत्या हुन्छ। एक वर्षसम्म तपाईँले हत्यारा खोज्न सक्नुहुन्न। ती हत्यारा तपाईँकै इष्टमित्र हुन् क्यारे, तपाईँकै पार्टीका कार्यकर्ता हुन् क्यारे, नभए किन पक्राउनुहुन्छ, किन गिरफ्तार गर्नुहुन्न, किन कारवाही गर्नुहुन्न भनेर प्रश्न गर्ने कि नगर्ने? एनसेलको राजस्व किन लिनु भएन? फोर्जी काण्ड किन गर्नुभयो? विभिन्न काण्डै काण्डको तान्तव्य किन गर्नुहुन्छ भनेर प्रश्न त सोध्नै पर्यो नि त। यी प्रश्नहरू नाजायज छन्, नाजायज छन् भने काठमाडौँका दाजुभाइ दिदीबहिनीले भन्नुहोस्, हामी यस्ता प्रश्नहरू गर्ने छैनौँ। यदि जायज छन् भने जायज छन् भनिदिनुहोस्, हामी बलिदान गरिरहनेछौँ। यी प्रश्नहरू सोध्नका लागि, यिनका उत्तरहरू खोज्नका लागि, यी प्रश्नहरूको उत्तर र मुलुकलाई शान्ति र सुशासन दिनको लागि हामी बलिदान गर्न तयार छौँ, हामी शहीद बन्न अहिले पनि तयार छौँ भन्नेमा उठोस गर्न चाहन्छु। त्यस कारणले यी प्रश्नहरू सोद्धाखेरि प्रधानमन्त्रीले जवाब दिनु पर्यो कि परेन? शालीन जवाब दिनु पर्यो कि परेन? सदस्यहरूको मर्यादालाई कायम राखेर सदस्यहरूको चित्त बुझ्ने र देशभरिका आम दाजुभाइ दिदीबहिनीहरूको चित्त बुझ्ने जवाब दिनु पर्यो कि परेन? जवाब दिन नसक्ने अनि जनताका प्रतिनिधिहरू सांसदहरूलाई अनि आरोपित गर्ने, लान्छना लगाउने, मर्यादा ऊपर बोल्ने, गैर संसदीय भाषा बोल्ने, त्यसका लागि हामीले जतिसुकै ठुलो विरोध गर्न पनि तयार छौँ, जतिसुकै ठुलो कडा कदम चाल्न पनि हामी तयार छौँ। त्यस कारणले आज नेपाली काङ्ग्रेसले देशभरि नै अहिले जुन ढङ्गको सरकार छ, हाम्रो परम आदरणीय सभापतिले भन्नुभएको थियो, यदि झुक्किएर कम्युनिस्टको सरकार बन्यो भने कम्युनिस्टको सरकारले आम नागरिकलाई बोल्न पनि दिने छैन, रोन पनि दिने छैन। अहिले त्यस्तो अवस्था बनाउन थालेको छ। तर म कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्न चाहन्छु, अहिलेको दुनियाँ निरङ्कुशताको दुनियाँ होइन, अहिलेको दुनियाँ सर्वसत्ताको दुनियाँ होइन, अहिलेको दुनियाँ अधिनायकवादको दुनियाँ होइन। नेपाली जनताले सदैव प्रजातन्त्रको लागि लडेका छन्, मरेका छन्, प्रजातन्त्रको रक्षा गरेका छन्। अहिले ओली पथ ज्ञानेन्द्र पथमा परिणत भएको छ। उहाँले राष्ट्रपतिजीलाई सम्बोधन क्रममा नीति र कार्यक्रम सम्बोधनमा मेरो सरकार भन्नु, मेरो सरकार शब्दको कुरा होइन, भाषाको कुरा होइन, एउटा शब्द शब्दको मात्रै कुरा होइन, वर्डको कुरा होइन, त्यो सेन्टिमेन्टको कुरा हो, संविधानको कुरा हो। संविधानले कार्यकारिणी अधिकार नेपाल सरकारलाई प्रदान गरेको छ। संविधानको भाग 7 को धारा 75 को उपधारा 3 मा प्रश्न लेखेको छ कि नेपालको कार्यकारिणी अधिकार नेपाल सरकारले प्रयोग गरिनेछ, नेपाल सरकार भनिनेछ भनेर भनेको छ। जब संविधानले नेपाल सरकार भन्छ भने राष्ट्रपतिलाई मेरो सरकार भन्ने छुट छैन, ओलीले मेरो सरकार भनेर लेख्ने छुट छैन। कुनै एउटा कलाकारले, कुनै एउटा साहित्यकारले, कुनै एउटा लेखकले, हास्य कलाकारले मेरो सरकार भन्ला, तेरो सरकार भन्ला, तर नेपालको संविधानले मेरो सरकारलाई चिनेको छैन, तेरो सरकारलाई चिनेको छैन। नेपालको संविधानले नेपाल सरकार चिनेको छ। त्यो नेपाल सरकार हाम्रो ढुकढुकी हो, नेपाली जनताको ढुकढुकी हो। श्रीपादको सरकारलाई नेपाल सरकार बनाउने क्रममा देशभरि सैकडौँ हाम्रा साथीहरूले रगतको होली खेलेका छन्, बलिदान दिएका छन्, शहीद बनेका छन्। ती शहीदहरूको अपमान गरेर, नेपाली जनताको अपमान गरेर नेपाल सरकारलाई, पूर्ववर्ती राष्ट्रपतिहरूले पनि नेपाल सरकार भन्दै आएको नेपाल सरकारलाई मेरो सरकार, कसैको इच्छाले, कसैको लहरले, कसैको रिदमले मेरो सरकार भनेर भन्न पाइँदैन। त्यो जनताले त्यसको जवाब दिनेछ, जनताले त्यसको मूल्य देखाउनेछ, जनताले त्यसको चाहिँ सजाय दिनेछ। त्यहाँले ओलीजी जो ज्ञानेन्द्र पथमा हुनुहुन्छ, अहिले संविधान मिच्न खोज्दै हुनुहुन्छ। मानव अधिकार आएको अस्ति डेलिगेसन आएको थियो, कानुन तथा मानव अधिकार हाम्रो समिति हो। मानव अधिकार के का लागि? जनताको अधिकारको रक्षाको लागि, नागरिक अधिकार रक्षाको लागि, वाक स्वतन्त्रताको लागि, बाँच्न पाउने हक अधिकारको लागि, मौलिक अधिकारको पालनाका लागि। तर मानव अधिकार आयोगको स्वतन्त्रता र स्वायत्तता भन्ने प्रस्तावनाका मूल भावनालाई नै मेटेर अहिले ओली सरकारले नयाँ विधेयक बाँडिरहेको छ। मानव अधिकारको जुन स्वायत्तता र स्वतन्त्रता हो, जुन त्यसको अटोनोमी हो, त्यसलाई समाप्त गरेर प्रधानमन्त्रीको एटर्नी जनरलको मातहत ल्याउन खोजेको छ। त्यो देशका मानव अधिकार कर्मीहरूलाई पनि स्वीकार्य छैन, देशका आम नागरिकलाई पनि स्वीकार्य छैन, नेपाली काङ्ग्रेसलाई पनि स्वीकार्य छैन। त्यही कारण म यो जनजागरणको काठमाडौँको ऐतिहासिक मञ्चबाट भन्न चाहन्छु प्रधानमन्त्री ओलीजीलाई, यो मानव अधिकार आयोगको तपाईँले वितरण गरेको विधेयक फिर्ता लिएर जानुहोस्। यदि विधेयक फिर्ता लगेन भने त्यो विधेयकका कारणले नेपालमा धेरै ठुलो उथलपुथल हुनेछ। त्यो उथलपुथलको आँधीले तपाईँको जहाज डुब्नेछ। त्यही म उहाँलाई भन्न चाहन्छु। अर्कोतिर राष्ट्रिय सुरक्षा परिषद, नेपालको संविधानको 267 धारामा प्रश्न लेखिएको छ। नेपालमा सेना परिचालन गर्ने क्रममा सुरक्षा परिषदको बैठकले निर्णय गरेर सिफारिस गर्नेछ। सुरक्षा परिषदको निर्णयलाई नेपाल मन्त्रीपरिषदले निर्णय गर्नेछ र त्यो निर्णयलाई राष्ट्रपतिले घोषणा गरेर सेना परिचालन हुनेछ। तर ओलीजीले ल्याएको विधेयकमा उहाँले लेख्नु भएको छ, सुरक्षा परिषदको बैठक बस्न नसक्ने अवस्थामा सुरक्षा परिषद अध्यक्षले सेना परिचालनको लागि मन्त्री परिषदमा प्रस्ताव लान सक्नेछन्। त्यो बिल्कुलै चाहिँ हाम्रो लागि मान्य छैन। त्यो नेपालको राष्ट्रियतालाई कमजोर गर्ने हो, नेपालको राष्ट्रिय सेनालाई कमजोर गर्ने हो। नेपालको संविधानले जुन सेनालाई नेपालको स्वतन्त्रताको रक्षाको लागि, नेपालको भौगोलिक अखण्डताको रक्षाको लागि, नेपालको स्वाधीनताको रक्षाको लागि, नेपालको एकताको रक्षाको लागि जिम्मा दिएको छ, त्यो सेनालाई बाइपास गरेर नेपालमा कुनै पनि बहानामा सेना परिचालन हुनै सक्दैन। त्यो ओलीजीलाई म आग्रह गर्न चाहन्छु। त्यहाँले चाहे सेनाको नाममा होस्, चाहे मानव अधिकारको नाममा होस्, चाहे संवैधानिक नियोगहरूको नाममा होस्, आयोगहरूको नाममा होस्, अहिले ओली सरकारले संविधानलाई कुल्चिने, विधिको शासनलाई कुल्चिने दुष्प्रयास गर्दै हुनुहुन्छ। त्यो दुष्प्रयासलाई यो अभियानले रोक्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। नेपालका आन्दोलनकारी जनताले रोक्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र आदरणीय सभापतिज्यू, आदरणीय केन्द्रीय सभापतिज्यू, मैले केही बोल्ने बढी त्यसको लागि म आफ्नो टुङ्गाउन गइरहेको छु। अन्तिममा म भन्न चाहन्छु, जतिखेर राणाको सरकार थियो, हात्तीमाथि चढेर बग्गीमाथि चढेर उसले कसैलाई पनि देख्थेन। खान पाएन भने, सरकार खान पाएन भने ए यसले दुध र भात पनि खानु पाएन छ, राणा प्रधानमन्त्रीले प्रश्न सोध्थे। आज ओलीजीले पनि खान पाएन भनेर यसले मासु र पनि भात पनि खान पाएन, ओलीजीले त्यही प्रश्न सोध्नु होला सायद। यसरी जनताको संवेदनशीलतामा संवेदनविहीनता, संवेदनविहीन ढङ्गले राज्य चलाउन थालिरहनु भएको छ। अझ राणाको पथमा, ज्ञानेन्द्र शाहको पथमा ओलीजी अगाडि बढिरहनु भएको छ। तर म उहाँलाई भन्न चाहन्छु, जतिखेर राणाको शासन थियो, ठुल्ठुला लामा बन्दुक र बारुद थिए, त्यतिखेर राणाले भनेका थिए, बीपी कोइराला को हो? म कङ्ग्रेसलाई सिद्ध्याइदिन्छु, बीपीलाई सिद्ध्याइदिन्छु, जनतालाई अधिकार दिन्न। बीपी सिद्धिएन, कङ्ग्रेस सिद्धिएन, जनताको अधिकार सिद्धिएन, राणा शासन सिद्धियो। पञ्चायतको शासनमा त्यस्तै थियो। हामी पञ्च हौँ, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली। कङ्ग्रेस कहाँ छ?
गणेशमान कहाँ छ, भट्टराई कहाँ छ, गिर्जा कहाँ छ, त्यही प्रश्न सोध्थ्यो नि। तर कङ्ग्रेस सिद्धिएन, जनता सिद्धिएन, प्रजातन्त्रको आँधीबेहरी रोकिएन, पञ्चायत सिद्धियो। राजा ज्ञानेन्द्रलाई पनि त्यही भरम थियो, म राजा, राजा आफै प्रधानमन्त्री पनि भयो। हेर्नुहोस्, अहिले ओली चाहिँ तपाईँलाई सुरक्षाको जिम्मा आफूले लिएर अहिले ओली चाहिँ थानेदार हुने तयारीमा हुनुहुन्छ। राष्ट्रिय अनुसन्धान परिषदको प्रमुख को भन्दाखेरि अहिले केपी ओली। हाजिरी जवाब प्रतियोगितामा प्रश्न आयो भने हाम्रो बच्चाहरूलाई अहिले राष्ट्रिय अनुसन्धान परिषदको अध्यक्ष को हो, प्रमुख को हो भन्दा केपी ओली पास। राजस्व अनुसन्धानको प्रमुख को हो? केपी ओली पास। आज सबै अधिकार आफै लिनु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतम। भर्खरै नगरको चाहिँ उपमेयरले भनिसक्नु, नगर सरकारको अधिकार छैन, प्रदेश सरकारको अधिकार छैन, सबै अधिकार मन्त्रीहरूको अधिकार छैन, सबै अधिकार कहाँ छ? ओलीजीलाई छ। त्यहाँले राजा ज्ञानेन्द्रलाई लागे जस्तै म कङ्ग्रेस सिद्ध्याइदिन्छु, बहुदल सिद्ध्याइदिन्छु, प्रजातन्त्र सिद्ध्याइदिन्छु भने आज प्रजातन्त्र सिद्धिएन, कङ्ग्रेस सिद्धिएन, राजा ज्ञानेन्द्र सिद्धियो। अब ओलीलाई पनि लागेको छ, खै कङ्ग्रेस, म कङ्ग्रेस सिद्ध्याउँछु, खोइ प्रजातन्त्र, प्रजातन्त्र म सिद्ध्याइदिन्छु, खोइ नेपाली जनता, जनतालाई म मान्दिनँ। जनतालाई नमान्ने होइन, अब नेपाली जनताले ओलीलाई मान्ने छैन। अब सिद्धिने पालो ओलीको आएको छ, सिद्धिने पालो कम्युनिस्टको आएछ। त्यही कारण त्यही उत्साहका साथ, त्यही जागरणका साथ हामी अगाडि बढौँ भन्ने हार्दिक आग्रह गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा महत्त्वपूर्ण सहभागिताका लागि म आदरणीय पार्टी सभापतिजीलाई पनि धन्यवाद दिन चाहन्छु। पार्टीका उपसभापति आदरणीय नेता प्रकाश मानजीलाई पनि म धन्यवाद दिन चाहन्छु र मेरो अति आदरणीय नेता पूर्व महामन्त्री, सभामुख भन्दा पनि म पूर्व महामन्त्रीकै रूपमा उहाँलाई सम्मान गर्छु, महामन्त्री हाम्रो आदरणीय तारनाथ राणा भाग, त्यसै हाम्रो आदरणीय गुरु त्रिभुवन विश्वविद्यालय जहाँ म पढ्थेँ त्यहाँ नरहरि सरले पाउनुहुन्थ्यो, आदरणीय नरहरि सर, म उहाँलाई सबैलाई सम्मान गर्छु। त्यस्तै हाम्रो पार्टीका सबै साथीहरूलाई म हार्दिक सम्मान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।